भन्नुहुन्थ्यो कि म तिमीहरूलाई आइसकेपछि म तिमीहरूसँगै बस्छु ल भनेर भन्नुभएको थियो। मैले पनि भन्थेँ मम्मी तपाईँ अब नजानु ल विदेश आएपछि भन्थेँ, अनि ल भन्नुहुन्थ्यो। त्यसपछि फोनै उठाउनु छोड्नुभयो मम्मीले।
हामी त गरिब जा मरे मरे जस्तो त हो नि, अब यो बाटामा हिँड्ने अब बरु कुकुरको मूल्य आउला, हाम्रो मूल्य आएन सर, त्यस्तो बनाइदियो।
गत असार 26 गते मलेसियाबाट एउटा खबर आयो यो परिवारलाई कि एकजना चेलीको हत्या भएको छ, कतै तपाईहरुको आफन्त पो हो कि? त्यो खबर सत्य साबित भयो। वास्तवमा उहाँहरूकै आफन्तको हत्या भएको थियो। यतापट्टि मृतकको छोरी अनि बीचमा छोरा र यो दायाँपट्टिको साइडमा तपाईहरुले हेर्दै गर्दाखेरि बायाँपट्टि देखिन्छ, यो साइडमा चाहिँ मृतकको दाई हुनुहुन्छ। दाईको नाम हो लोकेन्द्र विक, जसको हत्या भयो मलेसियामा। ती बहिनीको नाम थियो कोपिला दुराल। तपाईहरुले सोसल मिडियामा पनि फोटो देख्नुभएको होला। हत्या भइसके पछाडि उनको शव सुटकेसमा बन्द गरिएको थियो। मलेसियन प्रहरीले हत्याको अनुसन्धान गरिराखेको छ, तर ओखलढुङ्गाको प्रहरीले चाहिँ मलेसियाबाट फर्किएका एकजना युवालाई हत्याको आशंकामा पक्राउ गरेको छ। थप अनुसन्धान चलिराखेकै होला र न्याय यो परिवारले पक्कै पाउला। तर अहिले एउटा प्रतीक्षा छ, त्यो भनेको झन्डै 1.5 महिनाभन्दा लामो अवधिदेखि कोपिलाको शव यो परिवारले पर्खिरहेको छ। आफ्नो आमाको अनुहार अन्तिम पटक हेर्नको लागि भनेर यी छोराछोरीहरू बेताब छन्। आफ्नो बहिनी, आफ्नो चेलीलाई अन्तिम पटक हेर्न भनेर दाई पनि उत्तिकै प्रतीक्षामा हुनुहुन्छ। उत्तिकै पीडादायी प्रतीक्षा छ यो। म कुराकानी गर्दैछु तपाईँबाटै, खास तपाईँ दाई हुनुभयो होइन?
हजुर सर।
बहिनीको विषयमा उहाँ कसरी बसेको, के भएको, कसरी हत्या भयो, त्यो विषयमा केही थाहा छ तपाईँलाई? केही खबर आयो त्यहाँबाट? कसैले तपाईँलाई खबर गर्यो?
अब सर, अब 3 गते बेलुका चाहिँ अब कुरा भएको थियो, दाइ म पछि कल गर्छु, अहिले ड्युटीमा जान लागेको भनेर राम्रै कुरा भएर फोन राखेको थियो असार 3 गते।
असार 3 गते। हजुर
अनि अब त्यसको भोलिपल्ट बिहानै म्यासेज आयो, दाइ म अन्तै बिहे गर्न लागेको, म यताउता, म पछि कल गर्छु मिलाएर, अब 2-4 दिन, अब जस्तै 10-15 दिन म बाहिर हुन्छु, नेटवर्क हुँदैन मोबाइलमा, अब म पछि मिलाएर हजुरलाई कल गर्छु भनेर त्यो हत्या गरेर त्यो हत्याराले चाहिँ अब त्यो उसको मोबाइलबाट टाइप गरेर पठाएको होला सायद।
हजुर।
अनि कल सल फोन सोन केही लागेन सर।
त्यसपछि
हजुर। अनि 15-20 दिनपछि अब कल आउँछ भन्ने आशमा बसियो, कल गर्दा कल लागेन सर। अनि होला त नि भनेर त्यसरी बसियो। बसिसकेपछि अब उसले त्यसरी मारेर अनि अब त्यसरी एटेचमा बिहा गरेर अनि उसको अब मोबाइल फोन अब गरगहना सबै लुटपाट गरेर सम्पत्ति सबै लिएर आएर अनि अब यो अब उसको अब टिकट भनेको उसबाट मलेसियाबाट 2-3 ठाउँ हुँदै आएको रहेछ, अब नेपाल सिधै डाइरेक्ट आएको रहेछ सर। अब हजुर शङ्का गरिएको
त्यो केटा मान्छे जसलाई चाहिँ शङ्का गरिएको छ, खास अब बहिनीको अवस्था के थियो, कहिले जानुभएको थियो उता, अनि कति समय भयो त्यहाँ चाहिँ कस्तो काम गरेर बस्नुहुन्थ्यो, के थियो अलिकति भनिदिनुहोस् त।
पोहोर मङ्सिरमा गएको थियो सर। अब बहिनी अब अनि अब अहिले यति समय भयो, अनि अब काम त अब गाह्रो छ दाइ, यताउता म नि बिरामी छु यहाँ त्यहाँ भन्दै थियो, अब त्यस्तै थियो दाइ सर। अब अहिलेसम्म अब हामीलाई अब केही अब यस्तै अब ऊ नै भन्ने त केही थाहा नै थिएन।
त्यहाँ चाहिँ कोपिला बहिनी एक्लै बस्नुहुन्थ्यो, साथीहरूसँग बस्नुहुन्थ्यो, के थियो उहाँको बसाइको अवस्था, तपाईँहरूलाई थाहा थियो त केही?
अब एक दुईजना कोही केटी साथीहरू कहिलेकाहीँ अब कल गर्दाखेरि बहिनीसँग हुन्थ्यो, अब मसँग अब डेली जस्तो कल हुँदैन थियो, कहिलेकाहीँ कल गरिन्थ्यो। अब भान्जा भान्जीसँग गाउँमा हुँदा आकल झुकुल कल गर्दा अब सिङ्गलै जस्तो देखिन्थ्यो बहिनी। अब कहिलेकाहीँ चाहिँ अब त्यो साथीहरू भनेर वरतिर परतिर त्यो काम गर्ने साथीहरू देखाउँथ्यो।
तर मलेसियन प्रहरीले चाहिँ हत्या पछाडि जुन सोधीखोजी गर्यो त्यसमा चाहिँ बहिनीसँगै बस्ने ओखलढुङ्गाकै चम्पादेवी गाउँपालिकाकै एकजना युवा भनेर चाहिँ जो शङ्कास्पद भनेर पक्राउ गरिएको छ उनलाई सँगै बसेको भनेर मलेसियन प्रहरीको डकुमेन्टमा खुलाइएको छ।
हजुर हजुर
त्यो विषयमा तपाईँहरूलाई केही थाहा थियो कि थिएन?
केही थाहा थिएन सर। अब उसले बहिनीले भनेको पनि होइन र अब त्यो विषयमा हामीलाई केही पनि जानकारी नै थिएन, बहिनीले अब केही जानकारी पनि गराएको थिएन सर। अब एक्कासी अब उहाँबाट आएको पत्रबाटै मात्रै थाहा भएको सर हामीलाई।
बहिनीको हत्या भयो, एकदमै दुःखद भयो होइन?
हजुर हजुर सर।
अब यो विषयमा चाहिँ तपाईँहरूको अपेक्षा के छ सरकारसँग, तपाईँहरू के चाहनुहुन्छ त?
सरकारसँग अब यो मेरो बहिनीको शव नेपाल झिक्न पाऊँ अनि अब मेरो बहिनीको अब उहाँ हत्या गर्ने हत्यारालाई अब त्यसलाई फाँसी नै हुनुपर्छ र उसलाई साथ सपोर्ट गर्ने अरू पनि व्यक्ति होलान् जस्तो लाग्छ सर। अब उहाँको फुटेज, अब बहिनीको मोबाइलको अब कल डिटेल र अनि त्यहाँबाट त्यो हत्याराको कल डिटेल, अब तिनीहरूको समग्रमा अब जोसँग कन्ट्याक्ट भएको छ र त्यहाँको सिसी क्यामेरा फुटेज अनुसन्धान गरेर सबै चाँडोभन्दा चाँडो अब त्यसको छानबिन गरेर अब यी सबैलाई अब निर्दोष अब कोही नपरुन्, दोषी कोही नछुटुन् सर। अब यिनलाई अब सबैलाई राम्रो निष्पक्ष छानबिन भएर कडाभन्दा कडा कारवाही, फाँसी नै हुनुपर्छ हत्यारालाई, ज्यान मार्नेलाई ज्यानै मार्नुपर्छ सर।
तर जो शङ्कास्पद भनिएका युवा छन् उनलाई पक्राउ गर्न पनि प्रहरीले मानेको थिएन।
त्यही। हजुर हजुर, मानेको थिएन।
ओखलढुंगा प्रहरीले सुरुमा होइन, त्यो विषय पनि मसम्म आइपुगेको थियो।
हजुर हजुर हजुर
म आफैले डिएसपीलाई फोन गरेको थिएँ, उनले चाहिँ पक्राउ गर्न मिल्दैन भनेर भनिसके पछाडि पछि सांसद विश्वराज पोखरेलले फोन गर्नुभयो।
हजुर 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 हजुर
उहाँ पनि नेपाल प्रहरीको पूर्व एआइजी, उहाँलाई सुरक्षाका विषयमा सबै कुराहरू थाहा भएको, उहाँको फोन पछाडि र दबाब पछाडि मात्रै पक्राउ गरिएको थियो।
हजुर हजुर हजुर,
अहिले ती व्यक्ति हिरासतमै छन् होइन।
हिरासतमै छ।
अब तपाईँहरू चाहिँ सरकारबाट जस्तो शव झिकाउनको लागि के के सहयोग भयो अहिलेसम्म, प्रक्रिया कहाँनिर पुग्यो र तपाईँहरू के चाहनुहुन्छ?
अब हुनेसम्म त अब हामी अब गृह मन्त्रालय नि गयौँ सर, अब उहाँ नि पत्राचार गरेर जानकारी गरायौँ, कन्सुलर नि गइयो सर, अनि अब तपाईँको श्रम विभाग नि गइयो सर, अब कानुन मन्त्रालय, अब जिल्ला प्रशासन कार्यालय ओखलढुंगा, अब यी सबै ठाउँमा अब जाने जति ठाउँ र बुझे जति पालिका वाडा यी सबै कुनै बाँकी छैन सर। अब कुरा पुर्याउनेसम्म ठाउँमा पुर्याइसक्यो, यत्रो दिनसम्म भइसक्यो, अहिलेसम्म केही छानबिन गरेको छैन। अनि अब केही भइराखेको छैन सर। अब कहाँ जाने के गर्ने, अब हत्यारालाई अब ठोटभन्दा ठोट प्रमाण पुऱ्याएर उसलाई अब जेल पनि हाल्न सकेको छैन सर। उताबाट केही विवरण नै आएको छैन। अनि अब जहाँसम्म लाग्छ उसले ल्याएर मोबाइलहरू अब त्यो उसैको घर खन्तालसी गर्दाखेरि प्रहरी सरहरू अब जिल्लाबाट आउँदाखेरि अनि अब त्यो बहिनीको अब त्यो सुनहरू अब लगेर अब बेचेर अनि उसले औँठीहरू बनाएको त्यस्तो प्रमाण सर्माण भेटियो सर। अनि उसको घरमा उतै बहिनीले चलाएको आइफोन अब पुरै रिसेट हानेर चाहिँ त्यही आइफोन टिकटकहरूमा हेर्दाखेरि ठ्याक्कै हेर्दाखेरि त्यो सेम मोबाइल उसको घरमा फेला पऱ्यो सर। अनि अब
ए भनेको बहिनीले चलाउने गरेको मोबाइल जो मान्छे चाहिँ मलेसियाबाट फर्कियो र हत्याको आशंकामा अहिले हिरासतमा छ, खास गरी उसलाई हत्याको आशंकामा पक्राउ गरिएको भन्दा पनि पक्राउ गर्ने चाहिँ फरक खालको कन्डिसनका हिसाबले पक्राउ गरिएको छ।
हजुर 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 हजुर
सायद प्रहरीले त्यो कुराहरू चाहिँ कुनै समयमा भन्ला पनि होइन।
हजुर
हत्याको आशंकामा चाहिँ अब मलेसियन प्रहरीबाट स्पष्ट अनुसन्धान भएर आए पछाडि मात्रै फलानु व्यक्तिलाई पक्राउ गर्नु भनेपछि प्रहरीले त्यही अनुसारको व्यवहार गर्ला।
हजुर हजुर
खैर जे भए पनि जो आशंकामा पक्राउ गरिएका व्यक्ति छन् तिनको घरमा चाहिँ बहिनीको मोबाइल फेला पर्यो ओखलढुंगाको चम्पादेवीमा।
हजुर हजुर पऱ्यो सर। हजुर।
तपाईँले देख्नुभयो कि प्रहरीले भनेको यो कुरा?
अब यो मेरो स्वयं बहिनी, अब मेरो बुबाहरू, अब अनि त्यहाँबाट प्रहरी सरहरू सबैजना जाँदाखेरि उसको घर खनतलासी गर्दाखेरि अब उसले प्लेन टिकट अब नेपाल नआइकन भारत कता कता हुँदै त्यसरी अब ऊ आइपुगेको रहेछ उसको टिकटहरू र अनि त्यहाँबाट त्यो बहिनीको आइफोन अनि त्यस पछाडि अब त्यो सुनहरू बनाउन अब त्यो बेच्न लगेको ठाउँहरूसम्म खुलेको थियो सर। अब साउटर लिएर गयो अरे सर, अनि रामेछापको साउटर बजार भन्ने ठाउँमा त्यहाँ लिएर जाँदाखेरि एक ठाउँमा अब लिन मानेन अरे, अब यो बिल बिनाको सुन हामी राख्न यताउता गर्न मिल्दैन भने अब त्यो अन्त गयो होला, अब सायद नभन्लान् पनि सर। अनि अब त्यो बहिनीको अब तपाईँको दुईवटा सिक्री थियो, उसको त्यो सिक्रीहरू ती गरगहना अब ती त अब कुरै नगरौँ सर। अब त्यो अब बहिनीले अब म जग्गा किन्छु यताउता भनेर अब अनि भन्ने थियो। उसको 60 70 70 80कै हाराहारीमा उसकोले पैसा कमाएको थियो बहिनीले दुःख गरेर। अब यस्तै हो, अब पढाइ लेखाइमा नि अब राम्रै अब थियो हामीभन्दा, अब सिनियरै जस्तो थियो। अब हामी तिन परिवारमा अब तिन दाजु दिदीभाइ मध्येमा ऊ राम्रै थियो बहिनी। अनि अब त्यस्तो
अब तपाईँहरूलाई त्यो हत्याराको भनौँ न उसलाई चाहिँ सबै कुराहरू अनुसन्धान गरेर कठघरामा उभ्याइयोस्, उसलाई कडाभन्दा कडा सजाय दिइयोस् भन्ने कुरा त भइ नै हाल्यो।
हजुर हजुर हजुर
अहिले चाहिँ सबैभन्दा टड्कारो विषय के हो भने संसदमा पनि उठेको, विश्वराज पोखरेलले पनि उठाउनु भएको होइन, उठाउनु भयो, शव चाहिँ नेपाल झिकाउनु पर्यो।
हजुर हजुर, माननीय सरले नै उठाउनु भएको हो। हजुर हजुर, सब नेपाल झिकाउनु पर्यो र अनि त्यस पछाडि अब उहाँको विवरण सबै डिटेल अब त्यो हत्याराको र यो मृतकको यी दुईटाको अब कल रेकर्ड र कल डिटेल अब वाट्सएप फेसबुक के केमा कति को को जनासँग संलग्न कुरा भएको छ यिनीहरूको ग्रुपमा एकजनाको होइन सर, यो योजनाबद्ध हत्या हो। झन् अब लग्छ।
हस्, तपाईँसँग कुरा भयो, धन्यवाद छ।
हजुर सर।
यतापट्टि छेउमा छोरी रोइराखेकी छिन्।
अनि अब अर्को हजुर
मलाई खासमा यसरी तपाईँसँग मात्रै कुरा गर्न मन थियो, साना साना बाबु नानीलाई त्यसरी सँगै राखेर हुन्छ तपाईँ बोल्नुहोला, कुरा गर्न मन थिएन, किनकि बालबालिकाको गोपनीयताको कुरा पनि हुन्छ, यो मेरो पत्रकारिताको धर्मले दिँदैन।
हजुर हजुर थोरै एक मिनट सर। हजुर सर। हजुर हजुर हजुर
यद्यपि 2 महिनाभन्दा बढी समय भइसक्यो होइन, तर सरकारको कानमा चाहिँ कुनै पनि हिसाबले बतास पुगेन, सरकारलाई दबाब पुगेन।
हजुर हजुर सर। हजुर पुगेन सर।
त्यो देखे पछाडि मलाई असाध्यै पीडा भएरै मैले पत्रकारिताको त्यो सीमालाई अलिकति पर राखेर यी साना अबोध बालबालिकालाई पनि यो फ्रेममा देखाएर उनीहरूको पनि दृश्य खिचेर म बाध्य भएँ।
हजुर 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 हजुर
सकेसम्म म यो नखिचौँ भन्नेमा थिएँ। यद्यपि म आफै पनि गृह मन्त्रालय पुगेँ, त्यहाँका अधिकारीसँग भेटेँ, मेरो पनि पहुँच छैन गृह मन्त्रीसँग भेट्ने, तर गृह मन्त्रालयका कर्मचारीलाई भेट्दाखेरि उनीहरूले काम गरिदिएनन्, समस्या त्यो भयो।
हजुर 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 हजुर
म आफैले पनि यो विषयमा पछिल्लो 10-15 दिन पहल नगरेको होइन, गरेको हो, तर नसके पछाडि चाहिँ अन्तिममा केही उपाय नलागेर म परिवारलाई भेट्न आएँ र अहिले कुराकानी गर्दैछु।
हजुर
छोरीको आँसु देख्दाखेरि असाध्यै नराम्रो लागिराखेको छ। तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो भन्नुहोस् त।
हजुर। सर अब यो जबसम्म कि उहाँ हत्या गर्यो अनि त्यो बहिनीकै सम्पत्ति हो यो, अब जस्तै चिप्लिङ खोलाले अब सिल्खु खोलाले पैसा बगायो भन्ने काण्ड, अनि जब कि यो बहिनीको हत्या गर्यो अनि त्यस पछाडि त्यही पैसा अब त्यो उ गरेर चाहिँ त्यसले अब यो घटना नफिन्जियोस् बाहिर, अब यो अब प्रचार नहोस्, त्यतातिर मान्छेको ध्यानाकर्षण उता जाओस् भन्ने हिसाबले त्यसले पैसा बगाएको हुनुपर्छ सर, जहाँसम्मको आशंका चाहिँ मेरो।
ओके, एकचोटि ओखलढुङ्गामा चाहिँ ठ्याक्कै त्यही बेलातिर जब बहिनीको घटना भएको आसपासको समयमा चाहिँ पैसा बगेको होइन, त्यो निकै भाइरल पनि भएको थियो सोसल मिडियामा।
हजुर त्यही बेला हो। हजुर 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 सर, हो सर।
ए, तपाईँलाई त्यो आशंका छ?
हजुर त्यो पक्कै बिल्कुल त्यसैले गरेको हो। त्यसलाई दुई चार कोर्वा हानेर चाहिँ उ गर्नु, सियो सियो रोपेर चाहिँ करेन्ट सरेन्ट हान्नु भने सबै बग्थ्यो सर। हामी त गरिब जा मरे मरे जस्तै त हो नि, अब यो बाटामा हिँड्ने अब बरु कुकुरको मूल्य आउला, हाम्रो मूल्य आएन सर, त्यस्तो बनाइदियो।
म अब एकैछिन छोरीसँग कुरा गर्छु ल।
हजुर हुन्छ सर।
बाध्यता भएपछि, न्याय नपाइएपछि र राज्यले व्यवस्था गरे पछाडि लाचार भएर यसरी साना साना भाइ बहिनीसँग, बालबालिकासँग, जसलाई पत्रकारिताको सीमा धर्म सबै कुरा नागेर अबोध बालबालिकासँग मैले गफ गर्नुपर्ने परिस्थिति आयो, यसको लागि म माफी चाहन्छु। मृतक कोपिला दुरालका छोराछोरीहरू हुन् यिनीहरू भनेका। छोरीको नाम चाहिँ के हो नि?
दिव्या सेन्चुरी
दिव्या सेन्चुरी। कति क्लासमा पढ्छौ तिमी?
4।
फोमा। स्कुल ड्रेसमै छौ है? म आइपुगेँ कुराकानी गर्नलाई भन्ने भए पछाडि स्कुल ड्रेसमै हतारिँदै आफ्नो कुरा भन्नु पर्यो। आमाको शव कसरी झिकाउन सकिन्छ भन्ने भएर यी छोरी स्कुलबाट कुद्दै आइन्। तपाईँ नै भन्नुहोस्, यो अबोध बालबालिकाको के अपराध थियो? केही पनि त थिएन, तर उनीहरूले यति सानो उमेरमै आफ्नो आमाको काख गुमाए, आफ्नो आमाको वात्सल्य गुमाए। मम्मीले के भन्नुहुन्थ्यो छोरी कुरा हुँदाखेरि?
मम्मीले म 3 दिनमा आइसक्छु ल नेपालमा भनिसक्नु भएको थियो। अनि त्यसपछि राम्ररी कुरा भयो अनि फोन काट्नुभयो। भोलिपल्ट फोन गर्छु लाग्दै लाग्दैन। अनि त्यसपछि मामाले भने मम्मी अर्कै केटासँग बिहे गर्नुहुन्छ अरे भने रोएँ। अनि त्यसपछि फोन गर्नुहुन्छ होला भनेर पर्खिँदै बसेँ, कहिले फोन उठेन। अनि जतिखेर पनि उठे फोनै उठाउनु हुँदैन थिएन।
लाग्दैन।
अनि त्यसपछि मम्मीले भन्नुहुन्थ्यो कि म तिमीहरूलाई आइसकेपछि म तिमीहरूसँगै बस्छु ल भनेर भन्नुभएको थियो। मैले पनि भन्थेँ मम्मी तपाईँ अब नजानु ल विदेश आएपछि भन्थेँ। अनि ल भन्नुहुन्थ्यो। त्यसपछि फोनै उठाउनु छोड्नुभयो मम्मीले।
यी बालबच्चाको भविष्यका लागि यिनीहरू दुवैजना छोराछोरीलाई बोर्डिङमा भर्ना गरेर राम्रोसँग पढाउँछु, बढाउँछु, हुर्काउँछु र ठुलो मान्छे बनाउँछु भनेर कोपिला दुराल मलेसिया पुगेकी थिइन्। जम्मा 27 वर्षकी युवती, उनको दुईटा छोराछोरी, तर श्रीमानसँग राम्रो सम्बन्ध थिएन। त्यही क्रममा उनको हत्या भयो, सँगै छोराछोरीको सपनाको पनि हत्या भयो। आजको दिनसम्म आइपुग्दाखेरि 1.5 महिनाभन्दा अलिकति बढी भइसक्यो उनको हत्या भएको भनेर परिवारले थाहा पाएको, तर अहिलेसम्म शव नेपाल कसरी आइपुग्छ भन्ने कुराको कुनै अत्तोपत्तो छैन। गृह मन्त्रालयमा पुग्दाखेरि गृह मन्त्रालयका अधिकारीहरू मुखामुख गर्छन्, कसरी नेपाल ल्याउने उनीहरूलाई प्रक्रिया थाहा छैन। विश्वराज पोखरेल जो ओखलढुङ्गाका सांसद हुनुहुन्छ, उहाँले संसदमा कुराहरू उठाउनुभयो, तर अहिलेसम्म चाहिँ त्यो विषयमा सरकारले सुनवाई गरेको छैन। अब यो परिवार कहाँ जाने, यी छोराछोरीहरू कहाँ जाने, उनीहरूको पढाइ छुट्ने अवस्था छ। अब फी कसले तिर्दिने स्कुलको, अब उनीहरूले कसरी पढ्ने, यो साँच्चीकै असाध्यै कारुणिक अवस्था बनेको छ। मैले फेरि पनि माफी चाहन्छु, यो छोराछोरीसँग योभन्दा धेरै म सोधीखोजी गर्न सक्दिनँ।